हिजो यो देश राजाले नै आर्जेको देश हो र अब पनि यो देश बचाउने अन्तिम पालो रहेको छ ज्ञानेन्द्र शाह। प्लिज आउनुहोस् हजुर, सडकमा आउनुहोस् एकचोटि। यी देशमा अरू कसैले पनि यो देश बनाउन सक्दैन। राजा ज्ञानेन्द्र शाह हजुर सडकमा आउनै पर्ने देखिएको छ। अब अति भयो। अन्तिम विकल्प भनेको यो देशमा राज संस्था पुनः स्थापना नै हो। प्रधानमन्त्री सुशीला कार्कीलाई प्रधानमन्त्रीको पदमा पुर्याए नि, आज तिनीहरू नै जो मुख्य व्यक्ति थिए नि तिनीहरू नै अहिले बालुवाटार पुगेर राजीनामा दे भनेर माग गरिरहेका छन्। यो कतिसम्मको अत्याचार हो भन्नुहोस्। यिनीहरूले चाह्यो भने सरकारमा जाने, चाहेन भने सडकमा आउने। के यो देश यिनीहरू बाउको देश हो? अहिलेको यही गतिमा देश अगाडि बढ्ने हो भने 100%मा राजा ज्ञानेन्द्र शाह यो देशमा फर्किने चान्स रहेको छ। राजावादीहरू प्लिज अब यतिखेर यो सडकमा आउनुहोस्, राजा ज्ञानेन्द्र शाहलाई राजगद्दीमा प्रवेश गराउनुहोस्। यो देश अरू कसैले पनि चलाउन सक्दैन। यो देशमा चलाउन सक्छ त केवल राजा ज्ञानेन्द्र शाहले नै चलाउन सक्छ। हिजो यो देश राजाले नै आर्जेको देश हो र अब पनि यो देश बचाउने अन्तिम पालो रहेको छ ज्ञानेन्द्र शाह। सुमना श्रेष्ठले राजसभाबाट राजीनामा दिएर बाहिरिएकी छिन्। रवि लामिछानेलाई ठगी आरोप लगाएर सुमना श्रेष्ठ राजसभाबाट बाहिरिएकी छिन्। हिजो रवि लामिछानेले समानुपातिक उम्मेद्वारबाट सुमना श्रेष्ठलाई सांसदसम्म पुर्याए। त्यसपछि रवि लामिछाने सरकारमा जाँदाखेरिमा सुमना श्रेष्ठलाई शिक्षा मन्त्रीसम्म बनाए। तर अहिले रवि लामिछानेलाई दुःख पर्दाखेरिमा उल्टो साथ दिनु ठाउँमा उल्टो रविलाई ठगको आरोप लगाएर सुमना श्रेष्ठ अहिले राजीनामा दिएर बाहिरिएकी छिन्। सांसदसम्म बनाए, सांसददेखि लिएर शिक्षा मन्त्रीसम्म बनाए, तर अहिले आएर रवि लामिछानेमाथि नै लात हानेर बाहिरिएकी छिन् सुमना श्रेष्ठ। सुमना श्रेष्ठले किन राजीनामा दिएको त? किन दिएको राजीनामा? हिजो रवि लामिछानेले एउटा समानुपातिक उम्मेद्वार उठाएर समानुपातिकबाट जिताएर समानुपातिकबाट लिएर अहिले एउटा सांसदसम्म पुर्याए, त्यसपछि गएर एउटा शिक्षा मन्त्रीसम्म बनाए। तर अहिले आएर रवि लामिछानेले दुःख पर्दाखेरिमा सुमना श्रेष्ठले रवि लामिछानेमाथि नै लात हानेर बाहिरिएका छिन्। के भन्ने गरिन्छ नि, सुखमा साथ सबैले दिन्छ तर दुःखमा साथ भने एक्लै लड्नुपर्छ, कसैले दिन्न भन्थे। आज रवि लामिछानेमाथि प्रमाणित भएको छ। एउटा समानुपातिक उम्मेद्वारलाई सांसदसम्म पुर्याए, सांसददेखि मन्त्रीसम्म बनाए, तर अहिले रवि लामिछानेमाथि यति अत्याचार गरेर सुमना श्रेष्ठ बाहिरिएकी छिन्। एउटा रवि लामिछाने अहिले दुःखको घरमा रहेका छन्। एउटा ठग आरोप लगाएर अहिले अब महिनौसम्म जिल्ला जिल्लासम्म कारागार कारागारसम्म रवि लामिछाने धाइरहेका छन्। यतिखेर रवि लामिछाने दुःखमा रहेका छन्। दुःखको बेला पनि सुमना श्रेष्ठले जुन हिजो रवि लामिछाने धेरै सहयोग गरेका थिए, तर आज रवि लामिछानेमाथि दुःख पर्दाखेरिमा साथ नदिएर उल्टो रवि लामिछानेमाथि लात प्रहार गरेर बाहिरिएकी छिन् सुमना श्रेष्ठ। दर्शक महानुभावहरू नमस्कार। अहिलेको यही गतिमा देश अगाडि बढ्ने हो भने 100%मा राजा ज्ञानेन्द्र शाह यो देशमा फर्किने चान्स रहेको छ। राजावादीहरू प्लिज अब यतिखेर यो सडकमा आउनुहोस्, राजा ज्ञानेन्द्र शाहलाई राजगद्दीमा प्रवेश गराउनुहोस्। यो देश अरू कसैले पनि चलाउन सक्दैन। यो देशमा चलाउन सक्छ त केवल राजा ज्ञानेन्द्र शाहले नै चलाउन सक्छ। हिजो यो देश राजाले नै आर्जेको देश हो र अब पनि यो देश बचाउने अन्तिम पालो रहेको छ ज्ञानेन्द्र शाह। प्लिज आउनुहोस् हजुर, सडकमा आउनुहोस् एकचोटि। यी देशमा अरू कसैले पनि यो देश बनाउन सक्दैन। हामीले बुझिसकेका छौँ, यिनीहरू आफै आफ लडिरहेका छन्, चोरी गरिरहेका छन्, जेन्जीको नाम भनिरहेका छन्, अझसम्म पनि लुटपाट गरिरहेका छन्। यो देशमा जेन्जीको यो अझसम्म पत्ता लागेको छैन। जुन 40-50 वर्षको युवा सडकमा आएको छ, म जेन्जी भनेको छ। जेन्जी भनेको त 13देखि 28 वर्ष बिचको युवा मात्र हो। तर यिनीहरू 30-35 वर्ष कटेको, 40-50 वर्ष कटेको युवाहरू भनेको छ, बुढाखाराहरू आएर म जेन्जी हो भन्दै लुटपाट गरिरहेको छ। यो लुटपाट गर्ने पनि एमाले काङ्ग्रेस माओवादीकै कार्यकर्ताहरू भएको उल्लेख गरिएको छ। पूर्व राजा ज्ञानेन्द्र शाह प्लिज हजुरको बेला यही नै हो, मौका यही नै हो। भर्खरै जेन्जीको पुस्ताहरू पनि प्रधानमन्त्री सुशीला कार्की विरुद्ध राजीनामाको माग गरिरहेका छन्। यो अति अत्याचार भइरहेको छ। उही सरकारमा पठाएको छ, उही सडकमा आइजा भनेको छ। यिनीहरूले अति अत्याचार गरेको छ। प्लिज राजा ज्ञानेन्द्र शाह हजुर सडकमा आउनै पर्ने देखिएको छ। अब अति भयो, अत्याचार भयो यो देशमा त। अति अत्याचारले सीमा नागेको छ। यो देश हिजो राजाले बनाएको, अब पनि यो देश राजाले चलाउँछ। यो राजाले आर्जेको देशमा अरूले राज गर्न पाउने अवस्था छैन। अब अन्तिम अवस्था भएको छ।
राजा ज्ञानेन्द्र शाह हजुर प्लिज सडकमा आउनुहोस्, हजुरको साथमा हामी नेपाली रहेका छौँ। जेनजीको नाममा भनेका छन् अहिले देशमा भ्रष्टाचार विथिति भएको छ, देशमा तोडफोड भएको छ, आगजनी भएको छ, हजारौँको सङ्ख्यामा घाइते भएका छन्। राजाको पालामा यो भएको थियो? थिएन नि पक्कै पनि। 62-63 सालमा आन्दोलन हुँदाखेरिमा 19 दिने आन्दोलनमा जब 23 जनाको हत्या भएको थियो होइन, तर अहिले एकै दिनमा 19 जनाको हत्या गरिएको थियो, भएको छ, शहीद भएका छन्। त्यसैले गर्दा अन्तिम विकल्प भनेको यो देशमा राज संस्था पुनर्स्थापना नै हो। यो देशमा राजा आयो भने यो देश कायापलट हुन्छ, अरू भने 100% देश हुनेवाला छैन। हामीले अब युवाहरू गए देशमा केही गर्छन् भन्ने थियो, पक्कै पनि कसैले पनि केही गर्न सकेन देशलाई। जो हिजो नवनियुक्ति प्रधानमन्त्री सुशीला कार्कीलाई प्रधानमन्त्रीको पदमा पुर्याए नि, आज तिनीहरू नै जो मुख्य व्यक्ति थिए नि तिनीहरू नै अहिले बालुवाटार पुगेर राजीनामा दे भनेर माग गरिरहेका छन्। यो कतिसम्मको अत्याचार हो भन्नुहोस्। यिनीहरूले चाह्यो भने सरकारमा जाने, चाहेन भने सडकमा आउने। के यो देश यिनीहरू बाउको देश हो? यो देश अन्तिम अब सम्हाल्ने पनि पालो राजाको रहेको छ। राजा ज्ञानेन्द्र शाह यो देशमा आउनै पर्छ, आउनै पर्छ, आउनै पर्छ। अन्तिम तयारी गर्नुहोस्। अब सडकमा आउने 3 करोड नेपाली तिम्रो साथमा रहनेछ। पक्कै पनि नारायणहिटी दरबार क्षेत्र हजुरको नासो सिरिपेट लिनलाई तयारी अवस्थामा बस्नुहोला। राजा ज्ञानेन्द्र शाह हाम्रो 3 करोड नेपालीको हजुरलाई माग पनि रहेको छ। अबको विकल्प भनेको यो देशमा राजा आऊ देश बचाउ मात्र हो। राजाले मात्र यो देशलाई के गर्न सक्छ भन्ने कुरा हामीले हेक्का भए हुन्छ। राजा भयो भने कुनै देशले पनि हेप्न चेप्न सक्दैन। प्लिज ज्ञानेन्द्र शाह राजा प्लिज आउनुहोस्, अब सडकमा आउनुहोस्। अति भयो, अत्याचार भयो, अति अत्याचारले सिमाना लागिसक्यो। प्लिज अब अन्तिम तेर्सो जनयुद्ध सुरु गर्नुहोस्। बरु हामी 10 वर्ष 20 वर्ष जङ्गलमा बसेर भए पनि हजुरले हामी यो राजगद्दीमा प्रवेश गराउनेछौँ। प्लिज सडकमा आउनुहोस्, हजुर अन्तिम तयारी गर्नुहोस्। सुमना श्रेष्ठले राजसभाबाट राजीनामा दिएर बाहिरिएकी छिन्। रवि लामिछानेलाई ठगी आरोप लगाएर सुमना श्रेष्ठ राजसभाबाट बाहिरिएकी छिन्। हिजो रवि लामिछानेले समानुपातिक उम्मेद्वारबाट सुमना श्रेष्ठलाई सांसदसम्म पुर्याए। त्यसपछि रवि लामिछाने सरकारमा जाँदाखेरिमा सुमना श्रेष्ठलाई शिक्षा मन्त्रीसम्म बनाए। तर अहिले रवि लामिछानेलाई दुःख पर्दाखेरिमा उल्टो साथ दिनु ठाउँमा उल्टो रविलाई ठगको आरोप लगाएर सुमना श्रेष्ठ अहिले राजीनामा दिएर बाहिरिएकी छिन्। हो दर्शक महानुभावहरू, हिजो रवि लामिछानेले सुमना श्रेष्ठलाई धेरै सहयोग पनि गरेका मान्छे हुन्, तर अहिले रवि लामिछाने एउटा दुःखको घडीमा हुनुहुन्छ। यति नै खेर रवि लामिछानेलाई उल्टो यो सहकारी ठग नै हो भनेर उल्टो व्यङ्ग्य गर्दै सुमना श्रेष्ठ राजीनामा दिएर राजसभाबाट बाहिरिएकी छिन्। हजुर के भन्न चाहनुहुन्छ पक्कै पनि कमेन्ट गर्न भने नभुल्नुहोला। सुमना श्रेष्ठले राजीनामा दिनुको मुख्य कारण के होला त? हामी जनताहरू यो बुझ्न चाहन्छौँ। अहिलेको जुन सरकार मन्त्रीमण्डल गठन भइरहेको छ त्यहाँको कुनै मन्त्री पद पाउँछु कि भनेर यो राजीनामा दिएको भन्ने कुरा नै अहिले बाहिरिएको छ। के यो साँचो होला त? के अब सुमना श्रेष्ठ अहिलेको यो 6 महिनाको लागि यो नेपालको कुनै मन्त्री पदमा जाँदै त हुनुहुन्न भन्ने कुरा नि अहिले बाहिरिएको छ। हो, सांसद पद सबैको चयन भएको छ। अहिले जतिजना सांसद थिए ती सबै सांसदहरू अहिले बेरोजगार भए। सँगै सुमना श्रेष्ठले राजसभाबाट राजीनामा दिएर यता मन्त्री पद पाउनको लागि राजीनामा दिएको भन्ने कुरा नि अहिले धेरै समय सञ्जालहरूमा बाहिरिएको छ। के यो कुरा साँचो हो? पक्कै पनि यो त हामीले भन्न सक्दैनौँ। सुमना श्रेष्ठले किन राजीनामा दिएको त? किन दिएको राजीनामा? हिजो रवि लामिछानेले एउटा समानुपातिक उम्मेदार उठाएर समानुपातिकबाट जिताएर समानुपातिकबाट लिएर अहिले एउटा सांसदसम्म पुर्याए, सांसदको टेबलसम्म ठोकाउन पुर्याए, त्यसपछि गएर एउटा शिक्षा मन्त्रीसम्म बनाए। तर अहिले आएर रवि लामिछानेले दुःख पर्दाखेरिमा सुमना श्रेष्ठले रवि लामिछानेमाथि नै लात हानेर बाहिरिएका छिन्। के हो त यसको तथ्य? हामी बुझ्न अझै बाँकी रहेको छ। भन्ने गरिन्छ नि, सुखमा साथ सबैले दिन्छ तर दुःखमा साथ भने एक्लै लड्नुपर्छ, कसैले दिन्न भन्थे। आज रवि लामिछानेमाथि प्रमाणित भएको छ। एउटा समानुपातिक उम्मेद्वारलाई सांसदसम्म पुर्याए, सांसददेखि मन्त्रीसम्म बनाए, तर अहिले रवि लामिछानेमाथि यति अत्याचार गरेर सुमना श्रेष्ठ बाहिरिएकी छिन्। एउटा रवि लामिछाने अहिले दुःखको घरमा रहेका छन्। एउटा ठग आरोप लगाएर अहिले अब महिनौसम्म, जिल्ला जिल्लासम्म, कारागार कारागारसम्म रबि लामिछाने धाइरहेका छन्। यतिखेर रबि लामिछाने दुःखमा रहेका छन्। दुःखको बेला पनि सुमना श्रेष्ठले जुन हिजो रबि लामिछाने धेरै सहयोग गरेका थिए, तर आज रबि लामिछानेमाथि दुःख पर्दाखेरिमा साथ नदिएर उल्टो रबि लामिछानेमाथि लात प्रहार गरेर बाहिरिएकी छिन् सुमना श्रेष्ठ। यसको बारेमा हजुर के भन्न चाहनुहुन्छ? सुमना श्रेष्ठले राम्रो गरिन् अथवा नराम्रो गरिन्? पक्कै पनि कमेन्ट गर्न नभुल्नुहोला दर्शक महानुभावहरू। अहिले सुमना श्रेष्ठमाथि आलोचना भइरहेको छ। दुःख पर्दा साथ नदिने र सुख पर्दा साथ खोज्न आउने सुमना श्रेष्ठ भनेर अहिले सामाजिक सञ्जालभरि गालीको वर्षा दिइरहेका छन्। रासोपाका सभापति रबि लामिछाने सहकारी ठगको मुद्दामा कारागारमा जानुहुनुभएको छ। त्यति नै खेर यहाँ सुमना श्रेष्ठ भने